खानासँगै ट्वाक्क अचार हरेक नेपालीको चाहना हो। व्यस्तताको चापमा रुमलिएको दैनिकीमा हरेक दिन घरकै अचार असम्भव जस्तै छ। अनि हामीहरू बजारमा पाइने जुनसुकै अचारमा विश्वास गर्न सक्दैनौँ। तर बजारमा पाइने खाद्यान्नको गुणस्तरीयता चिन्न सक्यौँ भने अचारको स्वादसँग सन्तुष्ट भोजन हुन्छ। उपत्यकाको भक्तपुर स्थित चागुनारायण नगरपालिका 2 मा रहेका महिलाले तपाईको भोजनलाई स्वादिलो बनाउन भिङ्गु अचार लिएर बजारमा आएका छन्।
अहिले हामीले अचार त 14 थरीको आइटम छ। 14 थरी आइटममा चाहिँ हाम्रो सबभन्दा बढी जाने भनेको चाहिँ मेथी पिसेको अचार जान्छ, त्यसपछि टुसा उमारेको मेथीको अचार जान्छ, त्यस्तै गरेर मिक्स अचार, अनि मुलाको अचार, कागतीको अचार, लप्सीको अचार, त्यस्तै गरेर आँपको अचार पनि छ।
लक्ष्मीनारायण कृषि सहकारी मार्फत उद्यममा जोडिएका यो गाउँका महिला स्वरोजगार मात्रै भएका छैनन्, आम उपभोक्ताको स्वास्थ्यप्रति सजग हुँदै अचार उत्पादनमा लागेका छन्। भिङ्गु अचारलाई आम्दानीको स्रोत बनाउँदै आएका महिलाहरू सहकारी मार्फत आफ्नो आम्दानीको हिस्सालाई घरायसी प्रयोजन र कृषि बिउ बिजनमा खर्च गर्छन्।
अचारबाट आएको आम्दानी हामीले खास अहिले व्यक्ति व्यक्तिलाई गरेर बाँडेका छैनौँ र सहकारीमा नै जम्मा गरेका छौँ र त्यस सहकारीमा नै जम्मा गरेको पैसाले हामीले फेरि कृषिका लागि नै चाहिने बिउ बिजनहरू सामग्रीहरू किनेर नै सबैजनाले अब पैसा कति पर्छ त्यही अनुसारले पनि चलाएका छौँ सबैजनाले।
डिसिए नेपाल आइसेट जस्ता सहयोगी संस्थाबाट गुणस्तरीय अचार उत्पादनको तालिम लिएका महिलाहरूलाई बजारीकरणका लागि नगरपालिकाले सहयोग गरेको छ, जुन पर्याप्त नभएको उद्यमी महिलाहरूको गुनासो छ।
बजारीकरणको लागि चाहिँ हामीले नगरपालिका र ओडामा पनि हामीले सहयोग मागेका छौँ, के गर्दा हुन्छ सर, अब हामीले यसरी उत्पादन गरेका छौँ। अब नगरपालिकाको काम पनि र ओडाको काम पनि ओडाभरि र नगरपालिकाभरिको महिलाहरूलाई उद्यमी बनाई उनीहरूलाई सक्षम बनाउने नै उहाँहरूको उद्देश्य हो।
आफ्नै बारीको उत्पादनमा टिपिकल स्वादको साथमा उत्पादन हुने भिङ्गु अचार नेपालको पहिचान बन्न सक्छ। त्यसका लागि उद्यममा जोडिएका महिलाहरूलाई हौसलाको साथमा उत्पादित सामग्रीको बजारीकरणमा सबै पक्षको ध्यान जान जरुरी देखिन्छ।